तपाईहरुमा हिम्मत छ, तपाईहरुमा सामर्थ्य छ, तपाईहरु सच्चा हो भने हर्कजीलाई र उहाँको जति पनि त्यहाँ साथीहरू हुन्छ, त्यहाँ बोलिरहनु भएको छ, असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, तीको ती खडे खडे तपाईले चुप लगाउन सक्नुहुन्न? रासोपाका सांसदहरूले पनि असन्तुष्टि व्यक्त गर्न थाल्नु भएको छ। तपाईहरु होसमा आउनुहोस् है, यदि भर्खर सुरुवात हो। अहिले त्यो दुई तिहाईको जुन छ नि दम्ब जुन छ नि, त्यसले केही पनि हुनेवाला छैन। हेर्नु साथीहरू नमस्ते। साथीहरू देख्दै हुनुहुन्छ, जति पनि हर्क साम्पाङजीका समर्थक हुनुहुन्छ, प्रशंसक हुनुहुन्छ, जसले मत दिनुभयो हर्कजीलाई, र जो विरोधी साथीहरू पनि हुनुहुन्छ रासोपाका, तपाईहरूले प्रष्ट देख्दै हुनुहुन्छ हर्कजी भनेको भीष्म जस्तो हो कि, भीष्म प्रतिज्ञा भन्छन् नि, एकपल्ट आफूले गर्छु भनेर प्रतिज्ञा गरेपछि, बाचा गरेपछि गर्ने गर्ने। भगीरथ प्रयत्न भन्छ अर्को, हैन? भगीरथले कस्तो प्रयत्न गरेर पानी लिएर आएका थिए, त्यस्तै भगीरथ हर्कजी त त्यस्तो लागेको छ, लागेपछि लाग्यो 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 लाग्यो। अब यसरी लागिरहनु भएको छ। उहाँले के मात्रै के भन्ने हुन्छ भने, ठिक छ, तपाईँले सहकारी पीडितहरूको पैसा तपाईँले फिर्ता गर्दै हुनुहुन्छ, तर कुन स्रोतबाट गर्दै हुन्छ त्यस कुराको जानकारी चाहियो जनतालाई। हर्कजीको बोली भनेको जनताको बोली हो, जनतालाई जानकारी चाहियो। तपाईँले सहकारी पीडितको जुन पैसा फिर्ता गर्दै हुनुहुन्छ कुन स्रोतबाट गर्दै हुनुहुन्छ? यदि कतैबाट चाहिँ जसले चाहिँ सहकारी ठगी गर्यो, यदि त्यो पैसा कहीँबाट सङ्कलन भइरहेको छ भने कति पैसा अहिलेसम्म सङ्कलन गरिसक्नुभयो, कहाँ कहाँबाट गरिसक्नुभयो? तपाईँहरूले त्यसै कारणले रासोपा नेतृत्वको जुन अहिले सरकार छ, बालेन नेतृत्वको सरकार भने पनि भयो, झन्डै झन्डै दुई तिहाई जुन मत दिइएको छ त्यसै कारणले दिइएको छ, होइन? ठिक छ, तपाईँहरू काम गर्दै हुनुहुन्छ, तपाईँहरूको बोली के छ भने काम गर्ने हो बोल्ने होइन भनेर तपाईँहरूको भनाइ छ, ठिक छ। गीत पनि बनाउनु भयो होइन, काम गर्ने हो भन्ने किसिमको गीतहरू पनि बनाउनेले बनाए। तर कुरा के छ भने तपाईँ त्यही कुरा त्यो बैठकमा आएर, सदनमा आएर सबै जनताको सामु ढ्याक्कै किन भन्न सक्नुहुन्न? त्यहाँ आएर भन्दा भयो भने हर्कजीको मुख ती चुप लगाउँदा भयो नि। बालेन नेतृत्वको सरकारले हर्कजीलाई ती हामी जनताकै सामु तीको ती चुप लगाउन सके भयो नि। त्योभन्दा राम्रो मञ्च अरू के हुन्छ? संसदको जुन बैठक छ त्योभन्दा राम्रो मञ्च अरू के हुन्छ होला? ठ्याक्कसँग त्यहाँ आएर हामीले यसरी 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 सहकारी पीडित भएका व्यक्तिहरूको पैसा फिर्ता लिएर आयौँ, त्यही पैसाबाट अहिलेसम्म चाहिँ यति पैसा उठिसक्यो र यति पैसा हामीले फिर्ता गरिसक्यौँ भनेर त्यहीँको त्यही भन्ने नि। किन तपाईँहरूले त्यो भन्न सकिरहनु भएको छैन? बालेन नेतृत्वको सरकारलाई मेरो प्रश्न। र सभामुख पनि तपाईँ पनि बेसी बुरुक बुरुक नउफ्रिनु, बुरुक बुरुक नउफ्रिनु, भर्खर भर्खरै सुरु भएको छ, धेरै भएकै छैन है। फुत्तसँगले त्यो कुर्सीबाट बाहिर फ्यालिनुपर्ने अवस्था आउला, बेसी फुरुक फुरुक नगर्नु। तपाईँहरूको धेरै कुरा तपाईँको सभामुखजी, तपाईँको काम सही छैन, तपाईँले ठिक काम गर्दै हुन्न। त्यो नाते सभामुख पद त मै चलाइन सक्छु, कुन ठुलो कुरा हो? किन त्यसमा त्यस्तो धेरै झमेला लिएर बसेको? त्यहाँ गर्नुपर्ने के छ? सबै कुरा नियम ऐन कानुन कता कता के के लेखेकै छ, सर पढ्ने हो, त्यस अनुसार सर त्यसलाई चलाउने हो। र त्यो चलाउँदाखेरि यो नियम यो नियम भनेर चाहिँ प्रतिपक्षलाई मात्रै भन्ने होइन, सत्ता पक्षलाई पनि भन्ने हो। त्यति कुरा हो, त्यति कुरा हो। कसैले सिङ्गल सिङ्गल भिड्न आइज भनेर तीको ती बालेन नेतृत्वको सरकारकै कुनै सांसदले भन्छ भने त्यो बेला पनि सभामुखले भन्न सक्नु पर्यो, तपाईँ आफ्नो मर्यादामा बस्नुहोस्, आफ्नो बोलीलाई लगाम लगाउनुहोस् भनेर भन्न सक्नु पर्यो सभामुखले। त्यति गर्न सकिन्न। यसरी यसरी चलाइन्छु मैले त्यो सभामुख पद, यसरी चलाइन्छु। त्यो कुनै ठुलो कुरो त्यहाँ केही पनि छैन, त्यहाँ केही त छैन। तोकियो कुराहरू हो, तोकियो कुरा सुई सुई गर्ने हो। र तपाईँहरूले नै हो बारम्बार भन्नुहुन्छ र अरूले भन्छन्, संसारले भन्छ बहुमतको सरकार तर संसद चाहिँ प्रतिपक्षको भनेर भन्छ। त्यो बोल्न दिनु पर्यो त्यहाँ।
नियममा छैन, यो छैन, ऊ छैन भने अध्यादेश ल्याएर अनेक नौटङ्की गर्न सक्नुहुन्छ भने अध्यादेश ल्याएर, यो पनि अध्यादेश ल्याएर यहाँ समय थप्नुहोस्, समय थप्दा भइहाल्यो। थपको अध्यादेश ल्याउने हो, प्रतिपक्षलाई मजाले समय दिने हो। बुझ्नु भएन? किनभने कुनै अब बैठक बसाउनुहोस्, सबैको एकदम बेसी बोल्ने त छैन होला, होइन? एउटा एउटा केही गर्नु पर्यो कि सबैको सङ्कलन गर्नुहोस्, ल कसको के के हो त्यहाँ आएर बोलेर पुरा फलाक्नु र पुरा समय खानुभन्दा सर यसरी यहाँ बुझाउनुहोस्, आफ्नो पत्र यहाँ ल्याएर बुझाउनुहोस्, तपाईँहरूको माग के हो के हो, त्यसमा पुरा हेर्ने, त्यसमध्ये कुन कुन जुधेको छ त्यो सबैको एउटै किसिमको भयो होइन। अनि अब अरू नयाँ नयाँ छन् भने नयाँ नयाँ भइहाल्यो, त्यो समग्रलाई राखेर त्यसपछि ट्याक्कसँग त्यसको चाहिँ त्यहाँ गरे भइहाल्यो। त्यो त लिने त्यसैको लागि तपाईँहरू त्यहाँ बसेको हो नि त, होइन र? केही गर्नु पर्यो तपाईँहरूले, यतिकै जे पाए त्यही गरेर भएन। एकदम मर्यादा सिकाउने, मर्यादा सिकाउने, त तपाईँ आफू स्वयं मर्यादामा बस्नुहुन्न भने त्यहाँ को चाहिँ मर्यादामा बस्छ र? कोही पनि बस्दैन, मै पनि बस्दिनँ। यदि मै पनि त्यो बैठकमा भइदिएको भए सभामुख तपाईँ स्वयं मर्यादामा बस्नुहुन्न, प्रधानमन्त्री मर्यादामा बस्नुहुन्न, हाक्का हाकी राष्ट्रपतिको उहाँले अपमान गर्नुहुन्छ होइन त? गर्नुहुन्छ भने त अनि अरू कसले चाहिँ को चाहिँ मर्यादामा बस्छ? त्यो कुनै तरिका भएन, तरिका भएन। सभामुखले आफ्नो चाहिँ जिम्मेवारी राम्रोसँगले पुरा गर्न सक्नु भएको छैन, उहाँलाई थाहा नै छैन उहाँले काम के गर्नुपर्ने हो भन्ने कुरा पटक्कै थाहा छैन, पटक्कै थाहा छैन। त्यस कारणले खुरुक्क बरु राजीनामा दिए हुन्छ, अरू कसैलाई बोलाए हुन्छ, अरू कोही जसलाई जानकारी छ उसलाई गरे हुन्छ। यो कुनै तरिका भएन कि। अनि अब म त्यही भन्दैछु, तपाईँहरूले अब त्यहाँ आएर त्यो बैठकमा आएर सारा दुनियाँको सामु, सम्पूर्ण नेपाली जनताको सामु प्रष्टसँगले ल ल हर्कजी यो विषयमा उफ्रिरहनु भएको छ, यो विषयको यसको उत्तर चाहिँ यो हो भनेर तीको ती चुप लगाइदिए भइगयो नि, होइन र? तीको ती चुप लगाइदिए भइहाल्यो। तपाईँहरूमा हिम्मत छ, तपाईँहरूमा सामर्थ्य छ, तपाईँहरू सच्चा हो भने हर्कजीलाई र उहाँको जति पनि त्यहाँ साथीहरू हुन्छ त्यहाँ बोलिरहनु भएको छ, असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, तीको ती खडे खडे तपाईँले चुप लगाउन सक्नुहुन्न? झन्डै झन्डै 2/3 बहुमतको सरकार भएर त्यति पनि गर्न सक्नुहुन्न? त्यसैको लागि त हो, त्यसैको लागि त हो। होइन भने दिनु पर्यो, त्यहाँ प्रश्नको उत्तर दिनु पर्यो, स्पष्टीकरण दिनुपर्ने। यहाँ कुनै लेखेको छैन नियममा, के भन्न खोजेको? नियममा छैन भने नियम फेर्नुहोस्, नियम फेर्नुहोस्। त हर अहिले बालेनजीले गरेको काम पनि त धेरैले त्यही नै भन्ने हुन्छ होइन, उहाँका समर्थकहरूले तपाईँहरूले के भन्ने हुन्छ भने परम्परामा चल्न भनेर आएको होइन, धेरै कुराहरू नयाँ किसिमले हुनेछ अब भन्न खोजेको होइन नि त। त यो पनि नयाँ पार्नु पर्यो, गर्नु पर्यो, तपाईँहरूले गर्नु पर्यो। त्यसरी तपाईँहरूले अपहेलित गरेको ठिक हुँदैन, व्यवस्था गरेको ठिक हुँदैन। यो भर्खर सुरुवात हो, तपाईँलाई गाह्रो पर्छ, धेरै गाह्रो पर्छ है। हर्कजी अरू जस्तो होइन, फेरि तपाईँले चिन्नु भएको छैन कि हर्कजी भनेको के हो, हर्क साम्पाङ भनेको चिन्नु भएको छैन, चाँडै चिन्नुहुन्छ, चाँडै होइन। एक ताका अब त्यो व्यापक रूपमा कुरा चल्थ्यो, यो परम्परागत पत्रकारहरू जसलाई पहिला पहिला मूलधारका पत्रकार भनिन्थ्यो, उहाँहरूले हर्कजीको बारेमा लेख्नुहुन्न थियो, लेख्न रुचाउनुहुन्न थियो। टिकाराम यात्रीले नै यस्तो उस्तो के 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 भन्नुहुन्थ्यो होइन। अनि अब अहिले तपाईँ देख्दै हुन्छ, नलेखी हुँदैन, उपाय छैन, नबोली हुँदैन, उपाय छैन, त्यस्तो हर्कजीले पार्दै हुन्छ। फेरि यो सुरुवात हो क्या, भर्खर त सुरुवात हो। तपाईँहरूलाई थेग्न गाह्रो पर्छ, बालेन नेतृत्वको सरकारलाई म भन्दैछु, तपाईँहरूलाई थेग्न गाह्रो हुन्छ, बेलैमा चेत्नुहोस् र प्रतिपक्षको एउटा एउटा कुराको ठ्याक्कसँगले अघिल्तिर आएर मजाले छाती खोलेर मजाले जवाब दिनुहोस् न, ल यस्तो हो, यस्तो हो, यस्तो हो भनेर समय दिनुहोस्। समय छैन भने समय जुटाउनुहोस्। अहिले नै तपाईँहरूलाई मौका पनि छ, वास्तवमा भन्ने भने तपाईँहरूलाई मौका छ, एउटा एउटा कुराको जवाब दिनुहोस्। अनि त्यसपछि तपाईँहरू हेर्नुहोस् न, अब यतिकै तपाईँहरूले तानिराख्ने हो भने होइन, तपाईँले त्यो दुई तिहाईको जुन छ नि दम्ब जुन छ नि, त्यसले केही पनि हुनेवाला छैन। हेर्नुहोस्, तपाईँहरू घर फर्किँदाखेरि पनि हर्क साम्पाङजीको बारेमा सोच्नुहुनेछ, यता बैठक बस्न आउँदा पनि हर्क साम्पाङजीकै बारेमा सोच्नुहुनेछ, मन्त्री परिषदले कुनै निर्णय गर्न आँट्यो भने पनि हर्क साम्पाङजीकै बारेमा सोच्नेछ। त्यस्तो हुनेछ है, विचार गर्नु।
त्यस्तो विचार गर्नु। त्यस कारणले तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ भने आएर शानसँगले टक्कसँगले एकदमै गर्वसाथ उभिएर यस्तो यस्तो हो, यस्तो यस्तो, ल तपाईँलाई अरू केही भन्नु छ भनेर सोध्ने, कसैले केही भन्यो भने फेरि त्यसको जवाब दिने, यसको भनेको यो हो, यो हो, यो हो, यो हो, अरू केही भन्नुपर्ने छ, अरू केही सोध्नुपर्ने छ, एउटा एउटा कुराको तीको ती तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको ठाउँमा म गर्थेँ त किन तपाईँहरूले गरिरहनु भएको छैन? अलिकति अब कस्तो भने भाँड भैलो जस्तो किसिमको देखिँदैछ, त्यस्तो हुँदैछ। सारा दुनियाँले हेर्दैछ, यो तपाईँको नेपालको मात्रै कुरा होइन, सारा दुनियाँले पनि के देख्दैछ भने कस्तो खालको यो सरकार हो, झन्डै झन्डै 2/3 बहुमतको सरकार हो, त्यस्तो राम्रो स्पष्ट बहुमत छ, एकदम स्पष्ट। त प्रतिपक्षले आएर कुराकानी गर्छ, त्यहाँ आउन किन डराएको, त्यहाँ प्रश्नको उत्तर दिन किन डराएको, के खालको यो हो भन सारा दुनियाँले हेरिरहेको छ। त्यहाँ हेर्नुहोस्, विचार चोङ्गे है, विचार चोङ्गे, त्यहाँ कुनै मजाक भइरहेको छैन कि। एउटा एउटा कुराको मजासँगले त्यहाँ जवाब दिनुहोस्, चित्तबुद्धि जवाब दिनुहोस्। त मर्यादा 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 भनेर भन्नुहुन्छ भने ठिक छ, अरू चाहिँ मर्यादामा छैनन्, तपाईँ आफू स्वयं चाहिँ मर्यादामा बस्नुहोस् न त, देखाइदिनुहोस् प्रष्टसँगले, एकदम एकदम ज्वलन्त उदाहरण भएर तपाईँ देखाइदिनुहोस् कि तपाईँ चाहिँ वास्तवमा मर्यादामा बस्नुभएको छ, अरू चाहिँ छैन भनेर सारा दुनियाँले भन्नुहोस् के। तपाईँले मर्यादा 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 भनेर हुँदैन। प्रधानमन्त्री फुत्त हिँडिदिने, तपाईँले केही बोल्न नसक्ने होइन। अमरेशजीले नै त्यहाँ अहिले कुरा राखिसक्नुभयो होइन, अर्थमन्त्री त्यहाँ हुनुपर्ने, जुन विषयमा जुन त्यहाँ सोध उसको बेला त्यही बेला अर्थमन्त्री हुनुहुन्न। के को दम्ब हो, के को घमण्ड हो, के को फुइफुइ हो? फुइफुइ बेसी चल्दैन, बेसी फुइफुइ नगर्नुहोस्, बेसी फुइफुइ गरेको राम्रो होइन। तपाईँहरूले भन्नुहुन्थ्यो बेसी फुइफुइ भयो भनेर एकताका त्यत्रो बसेको त्यहाँ भुइँमा बसेर विरोध गरेको देखिएकै हो, पुरा एकदम नै लाम लागेर त्यहाँ उभिएको देखिएकै हो, छ त, नभएको होइन। त्यही कुरा आज हर्कजीले यदि गर्दै हुन्छ भने त्यसमा के आपत्ति भन्ने केही कुरा आएर वास्तवमा ताली पिट्नुपर्ने हो। हामीले जे गरेका थियौँ, एउटा विरोधको जुन स्वरूप हामीले देखाएका थियौँ, हर्कजीले पनि त्यही गर्दै हुन्छ भनेर बरु भन्नुहोस् न, बरु भन्नुहोस् न, त्यस कुराको त ताली पिट्नुहोस्, प्रशंसा गर्नुहोस्, होइन र? त्यो गर्नुपर्ने हो। भाँड भैलो भएछ। अनि बिस्तारै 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 अरू साथीहरूले पनि त्यहाँ बोल्न थाल्नु भएको छ। रासोपाका सांसदहरूले पनि असन्तुष्टि व्यक्त गर्न थाल्नु भएको छ। तपाईँहरू होसमा आउनुहोस् है, यदि भर्खर सुरुवात हो, सुरुवात हो, यही पारा हो भने 5 वर्ष त कहिले हो कहिले हो कहिले हो कहिले हो, बिचमा मध्यावधि गर्नुपर्ने अवस्था नआओस्। हेर्नुहोस्, बिचमा फेरि मध्यावधि गर्नुपर्ने अवस्था नआओस्। जमानामा गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो, दुई तिहाईको सरकार दुई दुईपल्ट बनिसकेकै हो, माओवादी एमाले काङ्ग्रेस को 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 मिलेर है कि। बेसी फुर्ती फार्ती गर्नुभयो, दम्म देखाउनु भयो भने हुँदैन। र यहाँ सरकार बनाउने सरकार ढाल्ने भन्ने कुरा होइन कि, जनताको चाहना के हो, जनताले के चाहन्छन्, उनीहरूको आवश्यकता के हो, त्यस कुरालाई पूर्ति गर्नुपर्ने हो, त्यो कुराको त्यो सुनिनुपर्ने हो। त्यो सुन्नको लागि नै सांसदहरू चुनिएर त्यहाँ पठाइएका हुन्छन्। उनीहरूको कुरा जनताले सुन्न चाहन्छन्, सुन्न चाहन्छन्। मजाले त्यहाँ सुन्न दिनु पर्यो, हामीहरूलाई सुन्नु दिनु पर्यो। बोल्नुपर्ने कुरा 10 मिनटको छ, तपाईँले 5 मिनट समय दिएर हुन्छ र? के सर गीत गाए जस्तो गरेर गाएर त भएन। राम्रोसँगले बोल्न पाउनु पर्यो बोल्नेले, र तपाईँले पनि सुन्नु पर्यो। त्यसैको आधारमा नीति नियम ऐन कानुनहरू बन्ने होला, होइन र? अनि त्यसैको आधारमा अरू कामहरू गर्ने होला। रविजीले त सुरुको बैठकमा त निकै ठुल्ठुलै कुरा गर्नुभएको थियो। अब अहिले के भयो, के हुँदैछ नि, केही अलिकति कस्तो कस्तो भद्रगोल भएछ, भद्रगोल भएछ। त्यो त्यस्तो होइन, त्यसरी गर्ने होइन। तपाईँहरूले अब ठिक गरिरहनु भएको छैन, यो कुरा तपाईँहरू प्रश्न कुरा बुझ्नुहोस् कि। जनताले काम मन पराएका छन्, जनतालाई बोल्ने मान्छे चाहिएको छैन भनेर भन्नुहुन्छ भने एक थरीको भनाइ हो। अर्को थरीको भनाइ जस्तो मेरै कुराकानी गर्नुहुन्छ, मलाई त हर्कजी जस्तै मान्छे चाहिन्छ, बोल्ने मान्छे चाहिन्छ। हर्कजीले बोलेको कारणले गर्दाखेरि नै आज धेरै कुरा थाहा भइरहेको छ कि नेपालमा के के भएछ भन्ने कुरा।
धारा उपधारा, कुन उपधारामा के छ, कुन धारामा के छ, यताउति यो सारा सारा कुराहरू उहाँले बोल्नुहुन्छ। उहाँले आफ्नो फेसबुकमा पनि हाल्नुहुन्छ, अलग्गै एउटा फेसबुक खाता बनाएर एउटा आधिकारिक त्यहाँ पनि उहाँले हाल्नुहुन्छ। त्यति बेसी सुसूचित गर्नुहुन्छ उहाँले हामी जनताहरूलाई। यहाँभन्दा पहिला त्यस्तो थिएन त हामीले त बोल्न चाहिन्छ। त्यो संविधानको कुन धारामा कुनमा कता उपनियम क ख ग कता कता के के लेखेको छ, कसले त्यस्तरी चाहिँ याद गरेर बसेको हुन्छ र? त्यसरी प्रत्येक जनताहरू रात दिनमा लाग्ने त्यो पनि होइन, त्यत्रो समय पनि हुँदैन। घरि के भन्छन् घरि के भन्छन् भन्ने कुरा अब यहाँ त हर्कजीले प्रष्टसँगले अघिल्तिरै बारम्बार बारम्बार गर्नुभएको छ। हामीले त बोल्ने मान्छे चाहिन्छ, बोलेर मात्रै हुँदैन, काम गरेर देखाउने भनेर भन्नुहुन्छ भने हर्कजी बोल्दै पनि हुन्छ, काम पनि गर्दै हुन्छ कि। हर्कजीको चाहिँ त्यो पलडा भारी भन्छ नि, उहाँको भारी छ। उहाँले बोली मात्रै रहनु भएको छैन, काम पनि भइरहेछ। तपाईँहरू देख्दै हुनुहुन्छ प्रष्टैसँगले। अब अहिले त राष्ट्रिय समाचारको रूपमा पनि आइरहेकै छ। दार्चुलाको पुल महाकालीको लागि पनि उहाँले कुराकानी गर्दै हुन्छ। महाकालीको पारिपट्टि उता भारतले त्यहाँ मिचेर त्यो के जबरजस्ती तटबन्ध बनाएको छ, त्यसको बारेमा के भनेर पनि उहाँले कुरा निकाल्दै हुनुहुन्छ। छर्लङ्ग तपाईँलाई बकाइदा स्थलगत आफू स्वयं त्यहाँ गएर भिडियो खिचेर ल्याएर उहाँले तपाईँलाई रिपोर्ट गर्नुभएको छ। उहाँ एउटा सांसद हो। अहिले भोजपुरका मान्छेहरू दार्चुलामा काम गर्न गएका छन्, धरानका मान्छेहरू दार्चुलामा काम गर्न गएका छन्, भोलि अरू कुनै ठाउँका मान्छेहरू दार्चुलामा काम गर्न जान्छन् होला। तपाईँहरू देख्दै हुन्छ कसरी उहाँले मानिसहरूलाई परिचालित गर्दै हुन्छ, तपाईँहरू देख्दै हुन्छ। उता सुम्निमा पारुङको प्रतिमाको निर्माणको काम पनि हुँदैछ, त्यहाँ सरकारको एक पैसा लाग्दैन। कामै काम छ, कामै काम छ। यो दुई चार तपाईँलाई मैले भने, श्रम संस्कृति पार्क भयो, उता त बहुभाषिक पाठशाला भयो, त्यो खानेपानी ट्याङ्की भयो, यो सबै कुराहरू हर्कजीले गर्नुभएको। काठमाडौँमा ठाउँ ठाउँमा चाहिँ त्यहाँ सफाइ पनि भयो, सरसफाइ भयो। अब अहिले सिंहदरबारको कुनै एउटा त्यहाँ दिनुहोस्, हामी बनाउँछौँ पनि भन्ने हुन्छ। काम हो, देख्नुहुन्न, यसलाई काम भन्छन्। दार्चुला कि त्यो सानी केटी बिचरा त्यो तुइमा झुन्डेर उता जाने, अब अहिले आएर काठमाडौँमा ऊ पढिरहेकी छ। फरक हेर्नुहोस्, फरक। र त्यहाँ बोल्दै पनि हुन्छ हर्कजीले। मलाई त यो चाहिन्छ, तपाईँको जनताकै तपाईँ कुराकानी गर्नुहुन्छ भने बोलेर मात्रै हुँदैन, काम चाहिन्छ भन्नुहुन्छ भने बोल्ने पनि चाहिन्छ, काम गर्ने पनि चाहिन्छ। त बोल्ने मान्छेले बारम्बार उसले यस्तो भएछ यस्तो भएछ निरन्तर उसले भन्छ, अनि हामीलाई थाहा हुन्छ कि, नभए त के हो कि काम त भएछ, सही भएछ कि गल्ती भएछ के थाहा। सहकारीको पैसा फिर्ता हुँदैछ होइन, हुँदै त हुँदैछ, तर कहाँबाट हुँदैछ, कुन स्रोतबाट हुँदैछ? तपाईँहरू त बोल्नुहुन्न, नबोलेपछि के थाहा। हर्कजी बोल्दै हुन्छ र उहाँको सही कुरा सही हो भन्नु पऱ्यो कि कहाँबाट, एकदम भन्नु पऱ्यो। अनि यो सुकुम्बासीको पनि कता कता के के गर्दै हुन्छ, कुन स्रोतबाट गर्दै हुन्छ, कहाँ कहाँ त्यो सुकुम्बासीलाई अर्को चाहिँ व्यवस्थापन गर्ने तपाईँहरूको योजना छ, के छ, के गर्दै हुन्छ भन्ने कुरा त भन्नु परेन, आएर भन्नु पऱ्यो। हवस् ल, नमस्ते।